के भयो रामदाई? ताना
आर्मी सिस्टम हो।
खै मेरो भाँडाको भात हो। आन्जना दिदी मासु दे। खै यसपालि चाहिँ पहिलाको जस्तो सभ्य र भव्य चाहिँ भएन, किनभने यसपालि हुपर पनि बिग्रेको कारणले गर्दाखेरि यसपालि हाम्रो नृत्य चाहिँ हुन सकेको छैन होइन। अब हाम्रो डम्बर त यहाँ खुसी हुनुहुन्छ, यता आन्जना दिदी पनि खुसी हुनुहुन्छ। यसपालि चाहिँ हाम्रो यता हाम्रो दाइ पनि आउनु भएको छ, इलेक्ट्रिसियन दाइ, हाम्रो मधु सर पनि आउनु भएको छ। यसपालिको चाहिँ डान्स भएन क्या, रमाइलो भएन। यसलाई चाहिँ आज बिदा गर्दैछु मैले। उसलाई चाहिँ अब उसको पेमेन्ट यहाँ पैसा एकदम झ्याप्पै दिँदैछु। र यो कम्पनीले यत्रो माथि पुऱ्याइदिएकोमा धेरै धेरै धन्यवाद मेरो भतिजलाई। र राम्ररी घर बनाइसक्नु बनाइसकेर फेरि पनि आउनु होला ब्रदर कन्स्ट्रक्सनमा है।
हुन्छ, ल धन्यवाद, धन्यवाद सर, नमस्कार जिन्दगीभरिलाई।
अब म विशेष गरेर अब म ढमर दाईलाई पेमेन्ट गर्दैछु। यो चाहिँ अब सिल प्याक छ, यो चाहिँ ढमर दाईलाई सिल प्याक दिँदैछु। अब यहाँ हाम्रो ढमर मेन कम्पनीको सुपरभाइजरलाई चाहिँ मैले सिल प्याक दिँदैछु होइन। अनि भनेको फेरि उसलाई फेरि छुट्टै छुट्टै फेरि दिनु छ।
हेर्नु। फेरि झुक्कै।
फेरि त्यो सिल प्याक मात्रै नभएर अर्को दिन सिल चाहिँ नगर्नु होला है, त्यो कति करोड छ।
अहिले त लिएर होइन सिलप्याक नपुगेर अब छोरी के साह्रो चकचक गर्छ छोरी।
यो चाहिँ साथी चाहिँ राम्रो दिएको। सिल प्याकले मात्रै नपुगेर चाहिँ यहाँ प्लस गरिदिएको छु मैले। उहाँ चाहिँ कम्पनीको सुपरभाइजर, उहाँ चाहिँ अब चाँडै गृहमन्त्री भेट्न जाँदै हुनुहुन्छ। यता पनि क्यामेरा तेर्छौँ न। अनि यता हाम्रो यता तपाईँ पनि यो पैसा लानु। हेलो।
उता भागिसक्यो, उता भागेको चाहिँ बनाउनु न।
र अब एकछिन भिडियो स्टप गर्नु, यता भिडियो बनाउनु।
उता के अरे बिजुलीको
अर्को बनाएन।
तपाईँलाई आज हिजोको सम्म एकछिन धेरै आएको ल राम्रो भिडियो देखाऊ। उहाँ चाहिँ कम्पनीको सहायक सुपरभाइजर, यता सुपरभाइजर सहायक सुपरभाइजर हुनुहुन्छ कम्पनीको होइन।
उता त्यो दाइको नयाँ मान्छेको
अनि यति गिटी बालुवा पनि।
कम्पनीमा जोइन हुनुभएको छ ब्रदर कन्स्ट्रक्सन। ल तपाईँले ब्रदर कन्स्ट्रक्सनलाई माथिसम्म पुऱ्याइदिनु होला, सक्दो नठगिकन एकदम काम गरेकै गरिदिनु होला। तपाईँहरूले गर्दाखेरि म अलिकति माथि हुन्छु होइन, मैले गर्दा तपाईँहरूलाई पनि रोजगारी हुन्छ। ठग्ने काम चाहिँ गर्दैन, खानुमा चाहिँ ठग्ने, काममा चाहिँ नठग्ने है। भइरहेछ ढलाई पार्टीलाई। हाम्रो सोमाङ लिम्बू, हाम्रो घर चाहिँ भाइको घर चाहिँ जोराबरमा।
टाउको नकाटिकन खिच्थ्यो, टाउको नकाटी।
तपाईँहरूले पनि ढलाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ डाइरेक्ट उहाँलाई पनि सम्झन सक्नुहुनेछ र तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो भने हुन्छ।
सिधा मलाई है।
ल तपाईँले राम्ररी ढलाई गरिदिनु भयो।
ल कन्ट्याक्ट नम्बर मेरो 9742483932 रहेको छ। लु है गाइजहरू, लु लु।
ल त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला है। अलि यता आउनु उज्यालोमा, कहाँ यहाँ भिडियो हुन्छ त्यसरी कहाँ हुन्छ।
यहाँ मौ मात्रै निक्लेर धेरै।
उहाँ चाहिँ मेरो विशेष गरेर कम्पनीकै सबैभन्दा पाको र विश्वासी र भरपर्दो मिस्त्री। अब यो 18 गतेदेखि उता चाहिँ तपाईँले 4 दिन चाहिँ कम्पनी थाम्नुपर्ने हुन्छ, तपाईँको हातमा जिम्मा हुन्छ होइन, कम्पनी तपाईँले थाम्नुपर्ने हुन्छ। 4 दिन चाहिँ हामी अलिक झापाभन्दा टाढो हुन्छौँ होला होइन। सुपरभाइजर र कम्पनीको अब डिरेक्टर चाहिँ अलिक नहुन सक्छ ल है, तपाईँले स्याहार दिनु होला है। 4 दिन चाहिँ मैले कसलाई पैसा दिनुभयो? 2 दिन बाँध्नु पनि सघायो, किनभने यो मेरो व्यवसाय हो होइन। अब बुढीले श्रम गरेपछि बुढीलाई दिनु हुँदैन भन्ने चाहिँ उहाँले 2 दिन बाँधेर अनि आज भात दिन पकाइदिए बापत मैले उसलाई चाहिँ 1500 दिएको।
मलाई पनि दिनुभएको छ ल।
यो सेलेरी नै हो, सेलेरी हो यो चाहिँ।
सेलेरी गुड। अर्को मान्छे लगाउँदा पनि दिनै पर्थ्यो।
किन दिनै पर्थ्यो, मैले अर्को मान्छेलाई काम लाउनु पऱ्यो भने पैसा दिनु पर्थ्यो।
नानीलाई ऊ छोरीलाई पनि दिइहाल्नु।
अब बुढीले आएर बाँधिदियो, आज भात पनि पकाइदियो, मैले बुढीलाई चाहिँ पेमेन्ट गरेँ बुढीलाई पनि।
छोरीलाई चाहिँ खैदिएको अनि छोरीले चाहिँ खुवाइदिएको अनि छोरी त गाउँमै होइन त नि।
ल र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन होला। अब म।